ओहो ल, हाम्रो फेस्टिभलमा जापान फेस्टिभलमा माइला दाइलाई भेट्यौँ। हामी दाइलाई नचिन्ने को नै होला जापानमा। दाइको शुभ नाम एकचोटि सबैलाई भनिदिनु न फेरि, तब चिन्न त धेरैले चिन्छन्।
त्यही त अब शिवप्रसाद खरेल माइला दाई भनेर कसले चिन्नुहुन्न र होइन? त्यही
आजकल दाइ अलिक टिकटकमा अलिक कम कम देखिनुहुन्छ, किन हो खास?
होइन, एकदम चाहिँ आइरहेको छु म त, लाइभ पनि बस्छु तपाईँको बेलुका 10 बजे सबैजना आइदिनुहोस् होइन।
आइरहनु भएको छ।
मेरो लाइभमा रमाइलो पनि हुन्छ होइन। म नेपालकै टप 10हरूसित खेल्छु अनि चाहिँ भिडियो पनि मैले चाहिँ राखेकै छु, चाहिँ हाम्रो फुड सम्बन्धी भयो, डान्स सम्बन्धी भयो, इन्टरटेनमेन्ट सम्बन्धी भयो, योगा चाहिँ हाम्रो चाहिँ हेल्थ सम्बन्धी भयो, सम्पूर्ण के मैले चाहिँ जाने जतिको ज्ञान मैले सबै बाँटेको छु कि।
दाइले जान जतिको ज्ञान पनि बाँड्नुहुन्छ र मनोरञ्जन पनि दिनुहुन्छ।
त्यही त हो।
दाइ जापान आउनुभयो कति वर्ष भयो?
मेरो त भयो 2006मा आएको आएको कति वर्ष भयो, 18 वर्ष, 18 वर्ष भयो
2006 भनेपछि अहिले कति वर्ष भयो? ओहो, 18 वर्ष। 18 वर्षको यो जापानको अनुभव तपाईँसँग छ।
छ।
पहिला आउँदाखेरिको जापान र अहिलेको जापानमा के फरक छ दाजु?
आउँदाखेरिको जापान र अहिलेको जापानमा धेरै फरक छ हेर्नुहोस्। किन भन्नुहुन्छ भने आउँदाखेरिको जापान के थियो भने हामीलाई चाहिँ एउटा हामीले दुःख पैसो कमाउन भनेर हामी आएका थियौँ होइन, र त्यो अनुसारको पैसो पनि मिल्थ्यो, महँगाइ थिएन होइन, नेपाली हामी कम थियौँ, वातावरण राम्रो थियो, जब मिले पनि राम्रो मिल्थ्यो, राम्रो कम्पनीमा पाइन्थ्यो होइन। अहिले के भयो, हामी नेपाली पनि धेरै भएका छौँ, बिजनेस पनि अब चाहिँ अहिलेको चाहिँ कोरोना पछि चाहिँ पुरा डामाडोल छ, समयले साथ दिएको छैन, बिजनेस चल्दैनन् होइन। त्यसो गर्दाखेरि अहिलेको र पहिलेको परिस्थितिमा त धेरै अन्तर छ क्या। हेर्नु अहिले त हाम्रो पहिला सजिलो थियो, अहिले गाह्रो छ।
पहिला सजिलो थियो, अहिले गाह्रो छ। अहिले यो पालि झन् एकदमै धेरै नेपालीहरू स्टुडेन्ट आउँदै हुनुहुन्छ जापानमा।
हजुर हजुर।
उहाँ नयाँलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ? के कुराले उहाँले प्रिपेयर गर्नु भयो भने जापान आएपछि उहाँलाई सजिलो हुन्छ, के कुराले?
अब यस्तो हो कि अब उहाँहरू अब कस्तो कन्डिसनमा आउनुहुन्छ होइन। मैले त भन्छु यदि नेपालमै त्यत्रो खर्च गरेर यहाँ आउनुभन्दा बरु नेपालमै केही गर्दा राम्रो हुन्छ भन्छु कि म। हो कि होइन?
जापानमा 15-20 लाख खर्च गरेर, 12-15 लाख खर्च गरेर जापान आएर
त्यही त नि। बरु कुकलाई बरु ठिक छ, कुकलाई चाहिँ किनभने आउँदाको महिनामै 1 लाख रुपियाँ सेलेरी पाइयो होइन, कुकलाई त अब काम पनि पाइन्छ, जब पनि पाइन्छ भने स्टुडेन्ट भाइ साथीहरूलाई त धेरै गाह्रो छ नि त।
कुकलाई पनि अलिकति काम राम्रोसँग नपाउने, काम पाए पनि स्यालेरी नपाउने, थोरै पाउने भन्ने एउटा कुरा सुनिन्छ, यो के साँचो हो?
त्यो यस्तो हो कि अब आफ्नो अनुभव कति छ उनीहरूको होइन। राम्रो चाहिँ एजुकेटेड चाहिँ जो कुक हुन्छ, सेफ हुन्छन् होइन, राम्रो काम जानेकोलाई उनीहरूलाई राम्रो सेलेरी पाइन्छ। अब काम अलि कम जस्तो चाहिँ अब भनौँ न हल्का ट्रेनिङ गरेर आउनुभएको, अब नयाँ मान्छेलाई चाहिँ यहाँ 2-4 महिना 5-6 महिना त उहाँलाई ट्रेनिङ गर्नै पर्छ नि त, हो कि होइन?
मान्छे हातमा सिप छ भने त्यो मान्छेले काम जसरी नै पाउँछ, हातमा सिप भएर आउनु पर्यो।
सुरु पाउँछ पाउँछ, हातमा सिप भएर आउनु पर्छ।
नेपालमा कुक भनेर नक्कल डकुमेन्ट बनाएर आयो भने यहाँ काम पाउनु गाह्रो छ।
यहाँ गाह्रो हुन्छ, त्यसरी चाहिँ काम त पाइएला होइन जनौटना आइसकेपछि, तर चाहिँ भने जस्तो सेलेरी नपाइएला, भने जस्तो फेसिलिटी नपाइएला होइन, गाह्रो हुन्छ क्या।
तपाईँ एउटा सफल व्यवसायी पनि हो।
हजुर।
व्यवसाय चाहिँ कस्तो छ जापानमा गर्दाखेरि? व्यवसाय गर्दा साँच्चीकै राम्रो छ कि छैन? कमाइ कतिको हुन्छ?
अब यस्तो छ हेर्नु, व्यवसाय पनि पहिला जस्तो छैन अहिले होइन। अहिले भनेको खर्च पानी मात्रै धान्ने हो। अब कोही कोही तपाईँको एकीको नजिकहरू भएका अथवा कुनै कम्पनीको नजिक भएका त्यस्ता चाहिँ व्यवसायहरू चलेका पनि छन्, कोही अलि भित्रभित्र भएका ठप्प पनि छन् होइन। भनेपछि अहिले चाहिँ अलिकति गाह्रै छ साहुहरूलाई पनि, बिजनेसम्यानहरूलाई।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
ल हजुर।
खुसी लाग्यो दाइलाई भेटेर है। हस् दाइ, thank you so much.